हामी यो काठमाडौँ उपत्यकाको यति बेलाको दृश्य देखाइरहेका छौँ। देशमा यति बेला कर्फ्यू र निषेधाज्ञा लगाएको छ। सेना, नेपाली सेना बाहिर सडकमा आएको छ। उसले अब स्थिति नियन्त्रणमा लिनका लागि हामीले आफ्नो पहल गर्यौँ भनेर भनिरहेको छ र यो अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। यो सिंहदरबारको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ हिजो आगजनी भएको थियो र नेपाली सेनाले यति बेला गस्ती दिइरहेको छ सडकमा र नेपाली सेना तैनात भएको अवस्था देख्न सकिन्छ र नेपाली सेनाले यो यहाँबाट चेकिङ गरिरहेको छ र भित्र जानका लागि हेरिरहेको छ। यो सिंहदरबारको गेटमै एउटा गाडी जलेको छ, यो पनि हामी तपाईँलाई देखाइरहेका छौँ र सिंहदरबारको भित्री संरचना पनि जलेका छन् र ऐतिहासिक, पुरातात्विक र विभिन्न खालका जो कागजपत्र हुन् ती कागजपत्र पनि सिंहदरबारभित्र जलेका छन्। सिंहदरबारलाई जोगाउन सकिएन, तर नेपाली सेना सडकमा आइसकेपछि यति बेला अवस्थालाई नियन्त्रणमा लिनका लागि उसले आफ्नो पहल कदमी चालिरहेको छ। सडकको यो सम्पूर्ण क्षेत्र यति बेला सुरक्षाकर्मी अर्थात् नेपाली सेनाले सुरक्षा दिइरहेको छ। यो महान्यायाधिवक्ताको कार्यालय हो। महान्यायाधिवक्ता कार्यालयको यहाँ अवस्था पनि यस्तो देखिएको छ र सँगसँगै सर्वोच्च अदालत पनि जलेको छ। सर्वोच्च अदालतमा भएका कागजातहरू पनि जलेका छन्। अहिले सुरक्षाकर्मीहरूले यहाँ पानी को फोहोरा हानेर र दमकल आएर यहाँ गरिरहेको छ। दर्शकबिन, हामी यति बेला सर्वोच्च अदालतको गेटमा आइपुगेका छौँ र आन्दोलनकारीहरूले जुन किसिमको एउटा हमला गरे र आगजनी गरे त्यो दृश्यले सर्वोच्च अदालतमा समेत प्रभाव पर्यो। सर्वोच्च अदालत समेत ध्वस्त भएको छ आगजनीका कारण। तपाईँलाई यो सर्वोच्च अदालतको दृश्य देखाउँदै गर्दा एउटा सर्वोच्च अदालतले समेत न्याय पाएको अवस्था देखिँदैन, किनकि सर्वोच्च अदालतमा जुन खालका एउटा मुद्दाका चाङहरू थिए, झन्डै 60,000को आसपासमा मुद्दाका चाङहरू रहेको भनेर बताइएको छ र त्यहाँ यो अवस्था हेर्दा सर्वोच्च अदालत ध्वस्त भएको छ। यो सर्वोच्च अदालतको भवन हो जहाँ न्यायमूर्तिहरू बस्थे। यो सर्वोच्च अदालतमा न्यायमूर्ति बस्ने स्थान र जनताले न्याय पाउने ठाउँ आज सर्वोच्च अदालत समेत अन्यायमा परेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र यति बेला यहाँ पानी राखेर यो आगो निभाउने प्रयास भइरहेको छ। सर्वोच्च अदालतभित्र जो यति बेला दमकल आएको छ र दमकलबाट यति बेला यो अवस्था जो नियन्त्रण गर्नका लागि यहाँ प्रयास भइरहेको छ। यो सर्वोच्च अदालतभित्रको प्राङ्गण देखिन्छ र यो प्राङ्गण सँगसँगै यति बेला पनि सर्वोच्च अदालतको यो धुवाँ बलिरहेको छ, भित्रका कागजातहरू बलिरहेका छन्, गाडी यसरी दन्किएको छ, सवारी साधन पूर्ण रूपमा क्षति भएका छन्। र यहाँ हामी एउटा यो अवस्था के देखिन्छ भने यहाँका कागजातहरू र एउटा न्याय पाउने ठाउँमा समेत आक्रमण हुँदा न्यायालय ध्वस्त भएको अवस्था देख्न सकिन्छ। र सँगसँगै यहाँको अवस्था के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम सबैलाई नमस्कार। म रमेश लामा, म एक जेनजी पुस्ता पनि हो। हिजोको आन्दोलन या सुरुदेखि नै, यो सेप्टेम्बर 8 देखि नै आन्दोलन सुरुवातदेखि नै म यो आन्दोलनलाई एकदम साथ सपोर्ट दिँदै आएको मान्छे पनि हो, समर्थन दिँदै आएको मान्छे हो। तर हाम्रो आन्दोलनको इन्टेन्सन यो थिएन, देशलाई यो 100 वर्ष 50 वर्ष पछाडि ढकेल्ने हाम्रो उद्देश्य थिएन। यो चाहिँ हामीलाई यो जेनजी पुस्तालाई एउटा चारो बनाएर यो राजनीतिक प्रतिशोध साधेको छ, हामीमाथि घुसपेट भएको छ। जस्तै अब तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन यो विभिन्न भिडियोहरू आएको छन् त्यसमा जेनजी पुस्ताभन्दा पनि 50 वर्षका, 60 वर्षका, 30 वर्षका, हामी जेनजी पुस्ता भनेको 28 वर्षभन्दा मुनिको पुस्ता हो के, 28 वर्षभन्दा मुनिको पुस्ताको मात्रै यो हिजोको आन्दोलनमा 28 वर्षभन्दा मुनिको मान्छे मात्रै जेनजी हो, 28 वर्षभन्दा माथिको सबै घुसपेटियाहरू हो, राजनीतिक दलबाट प्रतिशोध राखेर आएको व्यक्तिहरू हो। त्यो 28 दलभन्दा माथिको व्यक्तिहरूले हो। यो हेर्न सक्नुहुन्छ यो सर्वोच्च अदालत, हामीले न्याय पाउने मन्दिर, हाम्रो न्यायको मन्दिर यसरी यो जलाइएको छ। देशको विभिन्न ब्याङ्कहरू लुटेको छ, सिंहदरबार जलाइएको छ। यो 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 अदालत, यो उच्च अदालत, यो सर्वोच्च अदालतमै त छ नि आखिर त्यो देशको सबै क्राइमहरूको रेकर्ड। तर यो रेकर्डहरू सबै तोडियो। यसमा त के भयो भने एउटा त्यो अपराधीहरूलाई समर्थन गरेको जस्तो देखियो, तर यो हाम्रो उद्देश्य होइन। यो चाहिँ हामीलाई चारो बनाएर त्यो अपराधीहरूले नै, त्यो गिरोहहरूले जुन हामीमाथि घुसपेट भयो त्यो व्यक्तिहरूले नै आफू मुक्त हुन लागि, आफ्नो रेकर्डहरू जलाउनको लागि यो यस्तो कार्य गरेको हो। यसमा हाम्रो संलग्नता छैन। हाम्रो आन्दोलन भनेको करप्सन विरुद्ध थियो। एउटा करप्सन विरुद्ध जुन नेताहरूले, जुन यो केपी शर्मा ओली, प्रचण्ड, देउवा तिनजनाले यो नेपाललाई, हाम्रो देशलाई आफ्नो पर्सनल ब्याङ्क जसरी जसरी प्रयोग गरिराख्नु भएको थियो नि, ब्याङ्क सोचेर, आफ्नो पर्सनल ब्याङ्क सोचेर प्रयोग गरिराख्नु भएको थियो हो, त्यसको विरुद्धमा आन्दोलन थियो। अब देशलाई नयाँ युवा चाहिन्छ, देशलाई नयाँ युवाको खाँचो छ भन्ने त्यसको विरुद्धमा आन्दोलन थियो। त्यो विरुद्धमा हामीले आन्दोलन सुरु गरेको, तर हामीलाई एउटा चारो बनाएर हामीलाई प्रयोग गरेर यो राजनीतिक दलका व्यक्तिहरूले एउटा प्रतिशोध राखेर जो पनि हुनसक्छ, अहिले प्रचण्ड भेटेको छैन, प्रचण्डको पनि हुनसक्छ, शेरबहादुर देउवा त कुटाइ खाइसके। अहिले अब जुन यो राजसपा अहिले रवि लामिछाने निस्किएको छन् जेलबाट, रवि लामिछानेको पनि हुनसक्छ। अनि अब जुन यो दुर्गा प्रसाई एकदम खुसी भइरहेको छ, दुर्गा प्रसाई मेडिकल माफिया हो, उसलाई पनि एकदम खुसी छ, उसको पनि के कति ऋण छ भन्ने कुरा त यो सर्वोच्च अदालतमै होला नि त रेकर्ड, त्यो रेकर्ड जलाइएको छ, त्यो रेकर्ड जलेको छ, यसमा दुर्गा प्रसाईको पनि हात हुनसक्छ। यो सबै यो घुसपेट भएको छ। जुन यो हिजो 28 वर्षभन्दा माथिको व्यक्तिहरू हुनुहुन्छ जो पनि, त्यो सबै घुसपेटिया हो। त्योहरूलाई कतै देख्नुभयो के भेट्यो भने त्यो व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। त्यो घुसपेटिया हो, त्यो हाम्रो होइन। हाम्रो चाहिँ करप्सन विरुद्धको आन्दोलन हो। नेपाललाई शिखरमा पुर्याउने, जसरी यो नेताले अब नेता नेपालले पछाडि ढकालिरहेको थियो नि ढुङ्गे युगमा, झन् सोसियल मिडिया त झन् यसलाई त कार्यान्वयन गर्नुपर्ने यो अवस्थामा माग हो नि त अहिलेको पुस्ताको, यो मागलाई झन् बन्द गरेर ढुङ्गे युगमा लाग्दै थियो। त्यसलाई चाहिँ हामीले यो नेपाललाई ढुङ्गे युगतर्फ चाहिँ होइन है, नेपाललाई अगाडि चाहिँ लानुपर्छ, नेपाललाई अब विश्व सामु चिनाउनेतिर लग्नुपर्छ भन्ने विरुद्ध हाम्रो आन्दोलन थियो। तर त्यसलाई गलत तरिकाले हाम्रो इन्टेन्सन त्यो थिएन, हाम्रो इन्टेन्सन त्यस्तो थिएन। हस्, धन्यवाद।
अघि पनि हामीले एकजना आन्दोलनमै सहभागी भएका नेताहरू, एकजना सहभागी भएका युवा पिँढीमै युवा पिँढीहरूको कुराकानी गऱ्यौँ र जहाँ यति बेला देख्न सकिन्छ सर्वोच्च अदालतको यो प्राङ्गणभित्र कुनै पनि कागजातहरू छैनन् र कागजातहरू ध्वस्त भएको अवस्था देख्न सकिन्छ। यहाँ यो अवस्था यहाँ अहिले भनिएको छ, युवा पुस्ताले आफै भनिरहेका छन् यहाँ घुसपेट भयो, सर्वोच्च अदालतको कागजात समेत यसरी ध्वस्त बनाइएको छ। अहिले कागजात निकालिँदैछ। सर्वोच्च अदालतभित्र जलेका कागजातहरू यति बेला निकालिँदैछ र यहाँ हामी देख्न सक्छौँ यो भित्र तपाईँको भित्र अहिले पनि आगो दन्किरहेको अवस्था देख्न सकिन्छ र यो नागरिकको न्याय पाउने ठाउँ, नागरिकको न्यायको आशाको केन्द्र ध्वस्त भएको छ। सर्वोच्च अदालत जो कानुनको व्याख्याता, एउटा कानुनको व्याख्याता मात्रै होइन, एउटा नजिर स्थापित गराउने एउटा निकाय यति बेला पनि यो आगो दन्किरहेको छ, यहाँ अझै पनि ताप आइरहेको छ। यसरी दनदनी रूपमा सर्वोच्च अदालतका कागजपत्रहरू जलेका छन् र यहाँ न्याय पाउने ठाउँ, सर्वसाधारणले न्याय पाउने ठाउँ, कुनै पनि कानुनी रूपमा कानुनी रूपमा सजाय दिने ठाउँ यस्तो हालतमा पुर्याइएको छ, किनकि यहाँबाट सबै कागजपत्रहरू जलेका छन्, वर्षौंदेखिका मुद्दाका फाइलहरू जलेका छन्, जहाँ अन्यायमा परेका नागरिकलाई न्याय दिने ठाउँ हो, तर त्यही न्याय दिने ठाउँ आज ध्वस्त भएको छ। जेनजी पुस्तालाई भनिएको छ, हामी भ्रष्टाचार अनियमितता रोक्नका लागि आएका हौँ भन्ने खालका कुरा उनीहरूले गरिरहेका थिए, तर यो अवस्थाले सर्वोच्च अदालत जलाउँदा के न्याय अब पाइन्छ? सर्वोच्च अदालतका यो कागजात जलाउँदा के अब न्याय आउँछ? र अझ प्रश्न छ, जो युवा पुस्ता युवा पुस्ता भनिरहँदा र देश बनाउँछौँ, पुरानाले बनाएनन् अब नयाँले बनाउँछौँ भन्दै गर्दा सर्वोच्च अदालतमा रहेका फाइलहरूलाई यसरी जलाउँदा, ध्वस्त बनाउँदा के अब न्याय पाइन्छ? हामी देख्न सक्छौँ यी मुद्दाका फाइलहरू, चाङहरू जो केही बचेका थिए र ती बचेका मुद्दाका फाइलहरू यहाँ थन्क्याइएको छ। यति बेला बाहिर निकालिँदैछ। आगोबाट जोगाएका केही फाइलहरू हामीले यहाँ देखाइरहेका छौँ। त्यो फाइलहरू टकटक्याइँदैछ र यो सर्वोच्च अदालतको एउटा सर्वोच्च अदालतमै आक्रमण गर्दा अब जनताले न्याय पाउने आशमा बसेका जनताले कसरी न्याय पाउँछन् भन्ने प्रश्न पनि उब्जिएको छ। बिहानैदेखि यहाँ कानुनका विद्यार्थीहरू पनि खटिराख्नु भएको छ। तपाईँसँग थोरै कुराकानी गरौँ। तपाईँ कानुनको विद्यार्थी पनि, जो तपाईँ यति बेला सर्वोच्च अदालतका कागजहरू पनि निकालिरहेको, सहयोग गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ
हजुर सर। हजुर। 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 यो त अति नै भएको हो। हाम्रो अब सुप्रिम कोर्टलाई हामीले आफ्नो गार्जियनको लागि, गार्जियनको रूपमा हेर्ने गर्छौँ। अब त्यही मन्दिर, न्यायको मन्दिरको रूपमा हेर्ने गर्छौँ। अनि यसलाई नै अब आगो लगाउनु, झन् यसको भित्र अब कति इम्पोर्टेन्ट डकुमेन्टहरू छन्, त्यो डकुमेन्टलाई नै आगो लगाउनु यो त एकदम अति नै अति नै भयो। हजुर।
तपाईँ? यो यस्तो नहुनुपर्ने थियो,
हजुर। यो
माग आफ्ना होलान् तर न्याय पाउने थलोमाथि नै आक्रमण गरियो।
हजुर। हजुर।
तपाईँ केही भन्न चाहनुहुन्छ?
यस्तो गर्नु हुन्थेन। अझ सिंहदरबार र यो चाहिँ नेपालको मेन हो, तर यहाँ चाहिँ जेनजीको मात्रै काम हो जस्तो छैन। उनीहरू यस्तो विधि नेपाली भएर यस्तो देशभक्ति नभएको चाहिँ नहुनुपर्ने हो। अनि सँगसँगै अरूहरूले भिडियो खिच्नुभन्दा बरु सहयोग गरेको पनि अलि राम्रो हुन्थ्यो भन्ने लाग्छ। हस्।
धन्यवाद, धन्यवाद। पक्कै पनि हामी यो दृश्यमा देखाइरहेका छौँ। यति बेला सर्वोच्च अदालतका फाइलहरू यहाँ यसरी फाइल जलेको छ, कानुनका किताबहरू यसरी जलेका छन्। हामी देख्न सक्छौँ यो ढड्डाहरू यसरी जलाइएको छ र यो नेपालको एउटा सर्वोच्च निकाय, सर्वोच्च अदालत र यो सर्वोच्च अदालतभित्रका जो कागजपत्रहरू हुन् उनीहरूलाई यति बेला यहाँ मिलाइँदैछ र सँगसँगै यहाँबाट हामी तपाईँलाई देखाउँदा प्रत्यक्ष रूपमा यो देखाइरहँदा फाइलहरू निकालिँदैछ, दराजमा भएका फाइलहरू निकालिँदैछ र ती फाइलहरू पनि जुन जलेका छन्, दराजभित्र रहेका फाइलहरू तपाईँ देख्न सक्नुहुन्छ। यी फाइलहरू निकालिएको छ र तातो जुन यस्तो सर्वोच्च अदालतलाई यसरी मानिसहरूले यति बेला सर्वोच्च अदालतका कागजपत्रहरू यसरी निकालिँदैछ। हामी तपाईँलाई यो कागजपत्रहरू मिलाइरहेको र कागजपत्रहरूको यो व्यवस्थापन गरिरहेको, जल्न बाँकी रहेका कागजपत्रहरूलाई यसरी निकालिँदैछ र यहाँ केही रहेका र कानुनको निकाय जो सर्वोच्च अदालतको यो अवस्था हामीले देखाइरहेका छौँ। यो पनि कमजोर भइसकेको छ, जलेको छ भन्ने कुरा पनि आएको छ। मान्छेहरू माथि कागजात केही छन् कि भनेर खोजिरहेका छन् र त्यो खोज्दा सर्वोच्च अदालतभित्रको यो दृश्य देखाउँदा निकै अचम्मको दृश्य देखिरहेको छ। सिसा फुटेका छन्, न्यायमूर्तिको बस्ने ठाउँ खोसिएको छ र यसरी ध्वस्त बनाइएको छ। यो संरचनालाई संरचना बनाउन अब कति लाग्छ, राज्यको कोष कति लाग्छ र आर्थिक कति लाग्छ भन्ने खालको एउटा अनुमान समेत गर्न निकै कठिन परेको छ। आन्दोलन होला, आन्दोलन परिवर्तनका लागि आन्दोलन होला, तर यी परिवर्तनका लागि भएका आन्दोलनमा न सिंहदरबार जलाइएको थियो, न सर्वोच्च अदालत जलाइएको थियो र भौतिक संरचनाहरू जलाइएको थिएन। हरेक परिवर्तन आए, 2007 सालको परिवर्तन आयो, 2017 सालमा परिवर्तन आयो र देशमा बहुदलीय प्रजातन्त्र ल्याउनका लागि पनि आन्दोलन भए, सँगसँगै 46 सालमा प्रजातन्त्र स्थापनाका लागि पनि आन्दोलन भए। तर त्यो आन्दोलन भइरहँदा, आन्दोलन हुँदा हुँदा पनि यी संरचनाहरू जोगाइएको थियो, यी संरचनाहरू भत्काइएको थिएन, यी संरचनाहरूमा आगो लगाइएको थिएन। तर यो जेनजी पुस्ताले गरेको आन्दोलनले यति बेला यो सर्वोच्च अदालतको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। रजिस्ट्रारको कार्यालय, सर्वोच्च अदालतको यो रजिस्ट्रारको कार्यालय पनि ध्वस्त भएको छ र यहाँ पनि यो कार्यालय पनि ध्वस्त हुँदा सर्वोच्च अदालतमाथि, विशेष अदालतमाथि, सँगसँगै तपाईँको जिल्ला अदालतहरूमाथि किन आक्रमण गरियो भन्ने अनेक प्रश्नहरू उब्जिरहेका छन्। हामी तपाईँलाई यो सर्वोच्च अदालत परिसरबाट यहाँको दृश्य देखाइरहेका छौँ। फाइलहरू यहाँ व्यवस्थापन बाँकी रहेका, जल्न बाँकी रहेका फाइलहरूको व्यवस्थापन गर्ने काम चलिरहेको छ र ध्वस्त भएको अवस्था देख्न सक्छौँ। हामी यहाँ व्यवस्थापन गरिँदैछ। धेरै मान्छेहरू यहाँको यो यति बेला केही फाइलहरू बचेका छन् कि र एउटा कानुन पाउने थलो, कानुनी आधार पाउने थलो केही जोगिएको छ कि, अर्थात् यहाँको यो संरचना र यो संरचना ध्वस्त भए पनि केही कागजातहरू जोगिएका छन् कि भन्ने एउटा अभिप्रायले यहाँ यति बेला कागजहरू जोगाउने काम चलिरहेको छ र उनीहरू हामी यो भन्दैछन्। अनि हामी तपाईँहरूलाई यो देखाउँदा यो अवस्था जुन खालको अवस्था देखिएको छ, यो अवस्था सर्वोच्च अदालतबाट देखाउँछौँ। सर्वोच्च अदालतमा देखिएको यो अवस्था र यो सँगसँगै सर्वोच्च अदालतमा जलेका कागजातहरू न्याय पाउने एउटा ठाउँलाई नै किन आक्रमण गरियो भन्ने प्रश्न अब बन्ने सरकार, जेनजी पुस्ता, जुन जेनजी पुस्ता छ त्यो पुस्ताले बनाउने सरकारले के नागरिकलाई न्याय दिन सक्छ भन्ने प्रश्न हामी सोध्न चाहन्छौँ।
रहेको छ त्यो निमाउनु भनेको दमकल भनेको। नेपाल सरकार जल्ने नेपाल सरकार टक्क आयो यार होइन, त्यो पनि एउटा नयाँ ऊ हो कि। हेलो।
ए हुन्छ हुन्छ, हस् हस्, ए हस् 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 हस्, हुन्छ हुन्छ हुन्छ।
हजुरहरूलाई पनि असर पर्छ, चोट लाग्न सक्छ, के हुनसक्छ, दुर्घटना निम्न सक्छ।
भाइ अलि पछाडि हो थोरै।
Hello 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 sir, hello, पछाडि अलिक थोरै पछाडि, हेलो मोबाइल सर, थोरै पछाडि।
दर्शकबिन, पछिल्लो अवस्था भन्नुपर्दा काठमाडौँ उपत्यकामा यति बेला नेपाली सेनाले कर्फ्यू र निषेधाज्ञा लगाएको छ। थप प्रदर्शन हुन नदिनका लागि जेनजी समूहले जुन प्रदर्शन गरिरहेका थिए, आन्दोलनकारीहरू जुन रूपमा प्रस्तुत भए र भौतिक संरचनाहरू नष्ट गरिए, सरकारी सम्पत्तिहरू जलाइए, त्यसपछिको परिस्थितिको सामना गर्न, परिस्थितिलाई यथास्थानमा ल्याउनका लागि नेपाली सेना सडकमा आएको छ। नेपाली सेनाले भनेको छ, अबको शान्तिपूर्ण अवस्था हामी तपाईहरूलाई ल्याउनका निमित्त हामीले सम्पूर्ण व्यवस्था गर्नेछौँ र सम्पूर्ण नागरिकको रक्षाका लागि, सुरक्षाका लागि हामी तैनात भएका छौँ भन्ने कुरा उसले गरिरहेको छ। हामी देख्न सक्छौँ नेपाली सेनाले यो क्षेत्रमा, यो रामशाह पथ क्षेत्रमा जो आवत जावत गरिरहेका नागरिकहरूलाई सोधपुछ गरिरहेको छ, बाइकमा सवार नागरिकहरूको सोधपुछ गरिरहेको छ र सँगसँगै यहाँ निषेधाज्ञा लगाइएको छ, कर्फ्यू लागेको छ र यो आवत जावत गर्ने मानिसहरूलाई सोधपुछ गरिराखेको छ। नेपाली सेनाले यति बेला सडकमा आइसकेको छ र नेपाली सेनाले आफ्नो उपस्थिति जनाइसकेपछि सर्वसाधारणहरूलाई चेक जाँच गरिरहेको छ र उनीहरूलाई चेक जाँच गर्दै जाने गन्तव्य स्थान कहाँ हो र किन निस्किएको घरबाट भन्ने खालका प्रश्नहरू पनि सोधिरहेको छ। किनकि थप भिडभाड नबढोस्, आन्दोलनमा कोही सहभागी नहुन् र अब यो आन्दोलन स्थगित गरोस् भन्ने चाहेर नै नेपाली सेनाले सडकमा ओर्लिएको छ। नेपाल प्रहरीको गाडी पनि आवजावत गरिरहेको छ। यहाँको अवस्था हेर्दा, सडकमा यो अवस्था देखिरहँदा, अब यहाँका दृश्यहरू देखिरहँदा पक्कै पनि नेपाली नागरिकको मन रुइरहेको छ। उनीहरू भनिरहेका छन्, सत्तामा बस्ने नेताहरू र सत्तामा बसेका नेताहरूले गर्दा यो परिस्थिति सिर्जना भयो भन्ने गरिएको छ। तर जुन संरचनाहरू एउटा नष्ट गरियो, जुन संरचनालाई ध्वस्त बनाइयो, यसले नेपालमा थप आर्थिक भार पर्ने अवस्था देखिएको छ। अहिले पनि हामी सडकमा देख्दा यस्ता परिदृश्यहरू यहाँ देखिएको छ र यो यहाँ पनि असामान्य स्थितिको सिर्जना भएको थियो र सिंहदरबारको यो गेट, सिंहदरबार प्रस्थान गर्ने यो बिन्दु र यो बिन्दुमा पनि यति बेला नेपाली सेनाले चेक जाँच गरिरहेको छ, सर्वसाधारणहरूलाई सोधपुछ गरिरहेको छ र स्थिति नियन्त्रणमा लिनका लागि सडकमा सेना आएपछिको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँको अवस्थालाई जुन खालको परिस्थितिमा ल्याउनका लागि, सहज वातावरण बनाउनका लागि नेपाली सेना अहिले खटिएको छ र उसले एउटा सहज वातावरण बनाउनका लागि सडकमा उर्लिएसँगै सडकमा चेक जाँच चलिरहेको छ र निषेधाज्ञा र कर्फ्यू लगाइएको छ। नेपाली सेनाले विज्ञप्ति नै निकालेर नेपालको सुरक्षा, नेपाली जनताको रक्षाका लागि, सार्वजनिक सम्पत्ति रक्षाका लागि र थप क्षति हुन नदिनका लागि नेपाली सेना हिजो राति 10 बजेदेखि अर्थात् मङ्गलबार राति 10 बजेदेखि सडकमा आएको हो र उसले सडकमा सुरक्षा दिइरहेको छ, सर्वसाधारणको आवत जावतलाई सहज बनाइरहेको छ र सँगसँगै यहाँ सडकमा र अत्यावश्यक काम बाहेकका मानिसहरू बाहिर नआउन् र सडकमा नआउन्, घरभित्रै बसुन्, काम नपरेका व्यक्तिहरू घरमै बसुन् भन्ने स्थिति सिर्जना गर्नका लागि नेपाली सेनाले यो पहल कदमी लिएको देख्न सकिन्छ। अर्कोतर्फ जुन जेनजी समूहको तर्फबाट भनिरहेको छ, जो जेनजी समूहले अन्तरिम सरकार बनाउनु पर्यो, अझ संसद विघटनको कुरा पनि उनीहरूले उठाइरहेका छन्, संसद विघटन गर्नु पर्यो र सँगसँगै अब नयाँ सरकार बनाएर चुनावमा जानुपर्छ भन्ने खालको प्रस्तावहरू उनीहरूले सारिरहेका छन्। यद्यपि राष्ट्रपति रामचन्द्र पौडेलले पनि जेनजी समूहमा रहेका व्यक्तिहरूलाई वार्तामा आउन, छलफलमा आउन र एउटा निकास निकाल्नका लागि उनले पनि आग्रह गरिसकेका छन्। प्रधान सेनापतिले पनि वार्ताका लागि आह्वान गरिसकेको अवस्था छ। सँगसँगै युवाहरू पनि हामी वार्ताका लागि तयार भयौँ, अब आन्दोलन हामीले स्थगित गर्यौँ, अब हुने घटनाहरूको जिम्मेवारी जेनजी समूहले लिँदैन भनेर उनीहरूले भनिसकेका छन्। यो अवस्था आइसकेपछि अबको परिघटना, अबको राजनीतिक परिदृश्य यहाँ कसरी प्रस्तुत हुन्छ त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यति बेला म नेपालको प्रशासनिक मुख्य केन्द्र सिंहदरबारको गेटमा उभिएको छु। सिंहदरबार पनि आन्दोलनकारीहरूको कब्जामा पर्यो। जेनजी पुस्ताले गरेको आन्दोलन र त्यसपछिको परिस्थिति बदलिएपछि, परिस्थिति भट्किएपछि, त्यो आन्दोलनले एउटा हिंसात्मक रूप लिइसकेपछि काठमाडौँको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार पनि बाँकी रहेन। सिंहदरबारका कागजात पनि जले, जहाँ पुरातात्विक र ऐतिहासिक दस्तावेजहरू थिए। नेपालको जुनसुकै आन्दोलन होस् या जुनसुकै परिवर्तन होस्, तर सिंहदरबार हल्लिएको थिएन। सिंहदरबारलाई हल्लाइएको थिएन, जलाइएको थिएन, तोडफोड गरिएको थिएन। तर यति बेला यो जेनजी समूह र आन्दोलनकारीहरूले सिंहदरबारलाई समेत जलाएका छन्। नेपालको ऐतिहासिक दस्तावेज रहेको, सरकारका दस्तावेजहरू रहेको सिंहदरबारमा पनि भत्काइएको छ। सिंहदरबार पनि ध्वस्त बनाइएको छ र सिंहदरबारमा पनि आगो लगाइएको छ। यो दृश्य हामी देख्छौँ, अहिले सुरक्षाकर्मीहरूले सरसफाई गरिरहेका छन् र सिंहदरबारमा जलेका संरचनाहरूको यति बेला त्यहाँको सरसफाई गरिरहेका छन् र सिंहदरबार यसरी भत्काइएको छ, यसरी ध्वस्त बनाइएको छ र सरकारी संरचनाहरू मुख्य गरेर सिंहदरबार यसरी ध्वस्त बनाइएको छ। आन्दोलनकारीहरूले यसको परिपूरण कसरी होला भन्ने प्रश्न उब्जिरहेका छन्। तर सिंहदरबार जलाइएपछि आम नागरिकको मन पनि रुएको छ र अझ भनिन्छ सिंहदरबार गाउँ गाउँमा गए नयाँ संरचना बने भनिँदै गर्दा मुख्य गरेर देशको प्रशासनिक केन्द्र सिंहदरबार नै आगजनी भएको छ। अर्कोतर्फ तपाईँलाई भन्नुपर्छ, सुरक्षाकर्मीले आफ्नो बसोबास गरेको ऐतिहासिक ठाउँ अर्थात् आफ्नो भौतिक संरचना जोगाउन मात्रै सकेनन्, सिंहदरबार पनि जोगाउन सकेनन्। अझ 2007 सालदेखि आएका विभिन्न परिवर्तन, जनताले गरेका परिवर्तन, जनताले गरेका आशा अपेक्षा र जनताले जुन किसिमको एउटा नागरिकले एउटा आशा र भरोसा गरेको केन्द्र र सिंहदरबार र सिंहदरबारबाट शासन गर्ने व्यवस्था लागू गर्न निकै आन्दोलन गरे, विभिन्न परिघटनाहरू भए। 46 सालको आन्दोलन होस्, प्रजातन्त्र स्थापनाका लागि 62-63 को जनआन्दोलन किन नहोस् र सँगसँगै विभिन्न आन्दोलनहरूमा पनि सिंहदरबार ढलेको थिएन, सिंहदरबारमा आगजनी गरिएको थिएन। भूकम्प आउँदा पनि सिंहदरबार केही चर्किए पनि त्यसको पुनर्निर्माण गरेर फेरि काम सिंहदरबारबाटै सुरु गरिएको थियो। तर नेपालका सन्धि सम्झौता लगायतका ऐतिहासिक दस्तावेज समेत सिंहदरबारभित्र रहेका थिए, सिंहदरबारभित्र नै जलेका छन्। यसले देशको अबको अवस्था जुन जेनजी समूहले भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने खालका प्रश्नहरू उठाइरहेका थिए, उनीहरू पनि शासन सत्तामा आए भने एउटा शासन गर्ने ठाउँ कहाँ भन्ने प्रश्न उब्जाइएको छ। किनकि यही सिंहदरबारबाट शासन गर्नुपर्ने हो, तर त्यही सिंहदरबार नै जलेर खरानी भएको छ। यो प्रश्न आम नागरिकले उठाइरहेका छन्। हामीले विभिन्न ठाउँहरूमा जेनजी समूहले गरेको आक्रमण र आगजनीबाट भएका क्षतिको विवरण तपाईहरूलाई प्रस्तुत गर्यौं। क्यामेरामा अनिल श्रेष्ठका साथ म बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।